यहाँनिर हामी 74 जना आज जोइन छौँ र 74 जना अहिलेको हामी मतलब यसमा भइसकेका छौँ। 100 जना लिमिट हुन्छ। लिभ जो हुनुहुन्छ, यदि लिभ भइसकेपछि हजुरहरू जोइन हुन पाउनुहुन्न 100 जना पुगिसकेपछि। र फेरि पनि आजको अनलाइन सेसनमा सबैजनालाई म सरोज कुमार नेटुवा कपिलवस्तुबाट म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र पक्कै पनि तपाईँहरूको यो अमूल्य टाइमलाई यो केही न केही सिक्नुहुन्छ आज। र म जति कुरा भने यो हजुरहरू नरिसाउनु होला, साँच्चीकै प्रोग्राम लिएर व्यवहारमा लागू गर्नुहोस्। हजुरहरूलाई केही सल्लाह सुझाव चाहिन्छ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अमिताभ बच्चन सर हुनुहुन्छ, सुदीप सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ, अजय सर हुनुहुन्छ, धेरै लिडरहरू हुनुहुन्छ। हजुरलाई को नजिक छन्, को मनपर्छन्, उहाँहरूसँग सल्लाह सुझाव लिएर काम गर्नुहोस्। र मेरो चाहना, हाम्रो चाहना यही हो कि हजुरहरू अगाडि बढ्नुहोस्, आउनुहोस्, आफ्नो गाउँ समाजका लागि एउटा राम्रो काम गरेर देखाउनुहोस्, ताकि भोलि तपाईँहरूको मरेपछि नाम अमर होस् भनेर हाम्रो यही चाहना हो। त्यस कारणले गर्दाखेरि हामी एकदम सिरियस भएर चाहिँ हामी एकदमै सिरियस भएर लाग्नुपर्छ र डिएक्सनलाई मननका साथ जिम्मेवारी, हाम्रो जिम्मेवारी हो हाम्रो जीवन बदल्नका लागि, हाम्रो फ्यामिलीको जीवन परिवर्तन गर्नका लागि। त्यो सोच्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सिरियस हुनु पर्यो। र म हजुरहरूलाई चाहिँ यहाँ एउटा भिडियो देखाउँछु र यो भिडियोबाट सुरु गर्छु प्रोग्रामलाई। यो भोइस चल्छ कि चल्दैन?
कोरोना की दूसरी लहर से लड़ने के लिए सही पोषण और हाइड्रेशन जरूरी, WHO ने कहा। खान पान से होगा कोरोना का मुकाबला। थोड़ा जूम इन करें इसको।
यो सोच्नुहोस्, यो सिचुएसनमा के छ भने इम्युनिटी पावरको लागि यो WHO को यो न्युज, यो चाहिँ म भने होइन, यो एउटा न्युज हो। WHO ले के भनिरहेछ भने इम्युनिटी पावर बढाउनका लागि अहिले त्यस जुन कोरोनाको लहर तेस्रो आउनेवाला, अहिले दोस्रो हो, तेस्रो आउँछ, चौथो पाँचौँ आउँछ, त्यो अहिले समस्या आएको आगर छ। त्यो तेस्रोमा चाहिँ WHO ले के भनेको छ भने तपाईँको इम्युनिटी पावर बढाउन सक्नुभयो भने, यदि इम्युनिटी पावरलाई राम्रो गर्न सक्नुभयो भने कोरोनाबाट तपाईँ जित्न सक्नुहुन्छ। अब तपाईँ हामी विचार गरौँ, तपाईँको इम्युनिटी पावरका लागि अहिले केमिकलवाला स्याउ खाएर तपाईँको इम्युनिटी पावर बढ्छ र केमिकलवाला केला खाएर तपाईँको इम्युनिटी पावर बढ्छ र केमिकलवाला खाना खाएर तपाईँको इम्युनिटी पावर बढ्छ। गल्फमा भएको त त्यो फलामको दुध खाइरहेछन्, फलामको भैँसी थाहा छ नि त, फलामको भैँसी त थाहा होला, मसिनबाट बनाएको दुध भनेको त फलामै हो नि त। त्यसको अब त्यो इम्युनिटी पावर बढाउँछ र कहिले पनि बढाउँदैन होला। त्यो तपाईँ हामीले यो कुरा हामी तपाईँ बुझ्नुपर्ने कुरा। त्यो अहिले के चिज खाएर हाम्रो इम्युनिटी पावर बढ्न सक्छ? हामी लक्की छौँ कि हामीसँग संसारकै सबभन्दा बेस्ट फुड सप्लिमेन्ट छ इम्युनिटी पावर बढाउनका लागि। त यो थोरै कोरोनाको विषयमा मैले किन कुरा गरेँ, अहिले कोभिड-19 चलिरहेछ, त्यस कारणले गर्दा त हामीले इम्युनिटी पावर बढाउनका लागि चाहिँ सोच्नुहोस्, अहिले WHO ले भनिरहेछ, जुन कि विश्व स्वास्थ्य सङ्गठनले दुनियाँले मानिरहेछ यो कुरा, WHO ले दुनियाँले फलो गरिरहेछ। सोच्नुहोस्, त्यो तपाईँ हामी पनि फलो गर्नुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा आज सोच्नुहोस्, हामीसँग शुद्ध अर्ग्यानिक संसारकै सबभन्दा राम्रो फुड सप्लिमेन्ट उत्पादन गर्ने कम्पनी डिएक्सन हो। यदि वास्तवमा कोरोना लागिसकेपछि यदि पोजिटिभ छ भने यदि हामीले मसरुम पाउडर अथवा हार्जी जेल, कोडिसेप अनि कफी अनि स्प्रोलिना अनि तपाईँको मोरन्जी जुस यदि यति प्रडक्ट हामी प्रयोग गर्न सक्यो भने हाम्रो इम्युनिटी पावरलाई बुस्ट गर्न सक्छौँ र इम्युनिटी पावर बुस्ट भइसकेपछि हाम्रो ज्यान जोखिममा हुनबाट हामी आफूलाई जोगिन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँसँग करोडौँ पैसा छ, हस्पिटल जाँदा जाँदा मान्छे मर्यो भने करोडौँ काम लाग्दैन। इम्युनिटी पावरको लागि चाहिँ हामी यसमा चाहिँ थोरै खर्च गरौँ, 2 रुपियाँ बढी खर्च हुँदाखेरि आज कम कमाइलाई 2 रुपियाँ कम कमाइ हुन्छ, प्रब्लम भएन, तर बाँचेपछि जिन्दगीभरि कमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले प्रडक्टहरू खाम, भोलि डिएक्सनबाटै राम्रो पैसा कमाउन सक्छौँ, त्यसको लागि प्रब्लम छैन। र कसरी कमाउन सक्छौँ आज यी प्रोग्रामहरूमा भनौँला। र त्यस कारणले गर्दा पहिलो कुराहरू हामी स्वास्थ्यमा चाहिँ अहिले जोड दिनुपर्छ। र जति पनि साथीहरू छन् हामी म्यासेज दिएर नयाँ मान्छे, गाउँ छिमेकीलाई, साथीभाइलाई, सबलाई हामी म्यासेज दिएर चाहिँ हामी इम्युनिटी पावर बढाउनका लागि चाहिँ हामी जोड दिनुपर्छ। त यस्ता प्रोडक्टहरू हामीलाई एकदम सपोर्ट गर्छ र यसले रिजल्ट आएको छ। म आफैमा एउटा रिजल्ट छु कि यो कोरोना पोजिटिभ खाएको मान्छे, यो चिज खाएको मान्छे आज ठिक भएको छन्, एउटा आफैमा म रिजल्ट छु। यस्तो यति पावरफुल प्रडक्ट हो। र दोस्रो कुरा आजको मेरो सेसन रहेछ what you want in your life. यो मेरो यहाँदेखि सुरुवात छ। What you want in your life, तपाईँको जीवनमा तपाईँ के चाहनुहुन्छ? इम्पोर्टेन्ट तपाईँसँग क्वेसन। अब तपाईँको जीवनमा यहाँ तपाईँहरू कमेन्टमेन्ट गर्न सक्नुहुन्छ, 1 मिनटको टाइम छ। What you want in your life, तपाईँको जीवनमा तपाईँ के चाहनुहुन्छ? कोही पैसा चाहन्छ होला, कोही स्वास्थ्य चाहन्छ होला, हो, कोही स्वतन्त्र जीवन चाहन्छ होला, कोही नोकरीबाट आजादी चाहन्छ होला। अब के के तपाईँको जिज्ञासा छ भने म कमेन्टमेन्ट हेरिरहेको छु, हजुरहरू कमेन्टमेन्ट गर्न सक्नुहुन्छ। त्यो हजुरहरू आफ्नो आफ्नोबाट कमेन्टमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई के के चाहना छ? अब यदि कोही स्वस्थ बन्न चाहनुहुन्छ भने ठिक छ, डिएक्सनमा तपाईँले बिजनेस गर्नु पर्दैन, स्वास्थ्यका लागि प्रडक्ट छ, खाएर स्वस्थ बन्न सकिन्छ। नोकरीबाट मुक्त हुन चाहनुहुन्छ भने त्यो पनि डिएक्सनमा तपाईँको लागि सपोर्ट गर्छ, अपर्च्युनिटी छ। तपाईँ स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ, फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ, के को लागि हुन चाहनुहुन्छ, हो त्यो सबै कुराहरू हामी यहाँ हुन सक्छौँ। र यहाँ सोच्नुहोस्, त्यो तपाईँको चाहना के छ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। र यहाँनिर हामी हेर्न सक्छौँ र अपर्च्युनिटी इन your hand, तपाईँको जीवनमा तपाईँ के चाहनुहुन्छ? स्वास्थ्य, समृद्धि, खुसी, समयका आजादी, ज्ञानका कुरा के तपाईँ चाहनुहुन्छ? अपर्च्युनिटी इन your hand, अवसर तपाईँको हातमा छ। जतिजना हामी डिएक्सनमा छौँ, डिएक्सनबाट आज धेरै मान्छेका सपनाहरू पुरा भइसकेछ। डिएक्सनबाट धेरै मान्छेका सपनाहरू पुरा भइसकेछ। त्यो धेरै मान्छेको, यदि धेरै मान्छेको लागि डिएक्सन बेस्ट हुन सक्छ भने तपाईँको लागि पनि डिएक्सन बेस्ट हुन सक्छ। त्यस कारणले गर्दा यदि डिएक्सनमा तपाईँ हुनुहुन्छ भने अपर्च्युनिटी your hand, तपाईँको हातमा अवसर छ। अब यो अवसरलाई तपाईँ चिन्न सक्नुभयो भने तपाईँको जीवन पूर्ण रूपले परिवर्तन गर्न सक्नुहुन्छ। तर वास्तवमा यदि तपाईँ चिन्न सक्नु भएन भने त म हनुमानजी छैनन् कि राम सीता यहीँ छन्। अब अरू मान्छे सोधे राम र सीता कहाँ छन्? त हनुमानजी भन्नुभयो यहाँ छन्। भन्नु कहाँ छन्? यहाँ छन्। अब च्यातेर देखाउनु भयो, म त च्यातेर देखाउन मिल्दैन। त्यस कारणले गर्दाखेरि सोच्नुपर्ने कुरा, यो अवसर तपाईँको हातमा छ, तपाईँ लक्की हुनुहुन्छ, डिएक्सनमा हुनुहुन्छ। सोच्नुहोस्। अब यहाँनिर के छ भने कसैले पैसाको आवश्यकता छ, कसैले राम्रो घर बनाउन छ, कसैले विदेशको यात्रा होला, कसैले समयको आजादी होला, कसैले स्वास्थ्यको कुरा होला, आर्थिक कुरा होला, लग्जरी कार होला, बाइक होला, धेरै कुरा हुन सक्छ। त तपाईँको के छ यो आज सोच्नुहोस्। संसारमा सपना नभएको मान्छे कोही पनि छैन होला। संसारमा सपना नभएको मान्छे कोही छ? हरेक मान्छेका आफ्ना सपना हुन्छ। तर वास्तवमा त्यो सपना कसरी पुरा भएको छ र कहिलेसम्म पुरा हुन्छ, कसरी पुरा भएको छ, कहिलेसम्म पुरा हुन्छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा। तर what you want in your life, के तपाईँको चाहना यो छैन र? यो कुनै नै यो सबै नहोला, यो जुन म देखाइरहेको छु यो सबै नहोला, तर यसमा केही कुरा त हजुरको चाहना होला, केही न केही कुरा त होला, पक्कै पनि केही न केही कुरा तपाईँहरूको चाहना होला। वास्तवमा हामी पुरा गर्न सकेका छौँ, पुरा भइराखेकै छ। हामी अगाडि अगाडि हेरौँ र यो कसरी त्यो हरेक मान्छेका ड्रिम हुन्छ। र त्यो आज सोच्नुहोस्, कुनै न कुनै ड्रिम संसारका सबैसँग छ, नजानी जानी पनि ड्रिम हुन्छ। अब सोच्नुहोस्, आज पैसा भनेको विदेश जान्छन् भने उसको कुनै सपना छैन, विदेश गएको छ, के को लागि गएको छ? पैसाको लागि। के उसको सपना होइन र त्यो? हो। अब घर बनाउँछु, पैसा कमाएर घर बनाउँछु, के उसको सपना होइन र? हो, सपना हो। सेहत राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो, के उसको सपना होइन र? अरू मान्छे मोटो छ, पेट ठुलो छ, बडी आँडा टेढा छ, अरू स्लिम मान्छे हेर्दाखेरि ओ ल वा ओ कति राम्रो शरीर छ उसको, तर आफ्नो हेर्दाखेरि त टेढो मेढो छ, त उसको पनि त रहर लाग्छ होला मेरो पनि स्लिम हुँदा कति राम्रो हुन्छ भन्ने कुरा। त सपना त त्यो पनि त एउटा सपना भयो नि त। त भनेको हरेक संसारमा हरेक मान्छेसँग आफ्ना सपना हुन्छ, सोच्नुहोस्। तर वास्तवमा त्यो सपना माध्यमबाट पुरा हुन सक्छ। आज सोच्नुहोस् त, how can achieve your dream?
तपाई कसरी आफ्नो सपना प्राप्त गर्न सक्नुहुन्छ? अब तपाईसँग के छ? किसानी गरेर, विदेशी रोजगारमा जब गरेर, किराना पसल खोलेर कि लेबरको काम गरेर, के गरेर हुन्छ? आज जो मान्छे गएर किसानी गरेर छ, गएर हेर्नुहोस् उसको कतिको सपना पुरा भएको छ। आज जो मान्छे विदेशी रोजगारमा छ, गएर हेर्नुहोस् कतिको सपना पुरा भएको छ। जो मान्छे जबमा छ, गएर सोध्नुहोस्। जो मान्छे पहिला त नयाँ नयाँ जब जबमा जोइन गर्छन् मजा आउँछ, वाह म त जब गर्छु, नोकरी भन्दैन भन्छन् म जब गर्छु। तर जो मान्छे 5 वर्षदेखि जब गरे गएर सोध्नुहोस् हजुर के छ हालत, बल्ल भन्छ 5 वर्ष पछाडि भन्छ हालत के छ भन्छ। सुरुमा त मजा आउँछ तर 5 वर्ष पछाडि जबको हालत भन्छ। सोच्नुहोस्, 5 वर्ष पछाडि जबको हालत भन्छ। लेबरमा काम गर्ने मान्छे बिचरा सोच्नुहोस् कतिका। विदेशी रोजगारको कुरा गर्नुहुन्छ भने आज 10 वर्षदेखि विदेशमा छन्, 15 वर्षदेखि छन्, 20 वर्षदेखि छन्। तर वास्तवमा यदि तपाईँ पनि विदेशी रोजगारमा हुनुहुन्छ भने त 10 वर्ष 15 वर्षदेखि गएको मान्छे घर बनाउनका लागि, आफ्ना सपना पुरा गर्नका लागि यदि उहाँहरूको पुरा हुन सके छैन भने सोच्नुहोस्, यदि तपाईँ त्यो सोचमा हुनुहुन्छ भने तपाईँको पनि के हालत होला। किनभने जब पहिले गएको मान्छे भएन भने अहिले त झन् गाह्रो छ भने अहिले हुन सक्छ, कति गाह्रो छ। यदि जबको कुरा गर्नुहुन्छ भने आज 18-20 वर्ष बिचरा पढाइ गरेर चाहिँ 25,000 कमाउन गाह्रो छ, 20,000 कमाउन गाह्रो छ। तर त्यो 20,000 25,000 त महिनाको यदि राम्रोसँग पेट्रोलको पैसा पनि पुग्दैन, नास्ताको पैसा पनि पुग्दैन। अब सोच्नुहोस्, सपनाको त परोको कुरा हो नि। त अब सोच्नुहोस्, आज जबमा धेरैजना साथीहरू छन् बिचराहरू, सोच्नुहोस् धेरैजना साथीहरू छन्। त तपाईँ हामीले बुझ्नुपर्ने कुरा, कोही अफिसमा, कोही टिचर, कोही कहाँ हुनुहुन्छ, म अरूको निन्दा गरे होइन, तर उहाँहरूको लाइफ स्टाइलको कुरा गरिरहेको छु। सायद भोकै मर्दैनन्, जब गरिरहेछन् ठिक छ, भोकै मर्दैनन्, बट सपना पनि पुरा गर्न गाह्रो हुन्छ, सपना पनि पुरा गर्न गाह्रो हुन्छ। ठुलो घर, ठुलो लग्जरी कार, देश विदेश यात्रा, आजादी, राम्रो सेहत, यो सब कुरा पुरा गर्न गाह्रै हुन्छ, बहुत गाह्रो हुन्छ my dear friends. त्यस कारणले गर्दाखेरि बुझ र किसानी गर्दाखेरि सोच्नुहोस् त, किसानी सबैभन्दा धेरै मेहनत छ, तर कतिको प्रफिट छ। कुनै वर्ष पुरै पानी परेन भने कति पुरै पैसा लगानी खेर गएको हुन्छ। तर किसानी हामी जति मेहनत गर्छौँ, यदि जति मेहनत हाम्रो मजदुरी जोड्नु भयो भने, हाम्रो खर्च जोड्नु भयो भने त्यति फसल हुँदै हुँदैन, त्यति फसल हुँदै हुँदैन। कति गाह्रो रहेछ। किरानाको पसल कुरा गर्दा लगानी ठुलो देखिन्छ, दिनभरि बिक्री गर्दाखेरि साँझ गल्लामा पैसा हुँदैन। हाम्रो राजीव सर कपडा पसल खोल्नु भएको छ, उहाँलाई थाहा होला बिजनेसको पसलको बारेमा। राजीव सरले पसल खोल्नु भएको छ, पसल थियो कपडा पसल, उहाँलाई थाहा होला कि कस्तो व्यापार हुँदो रहेछ, कस्टमरलाई कुरेर त्यो मतलब देख्न त देखिन्छ लगानी, तर साँझ कति कमाई, नाफा कति भयो, किनभने त्यो टोटल बेचेको पैसा त नाफा हुँदैन नि, आफ्नो मजदुरी आफ्नो खर्च पनि जोड्नु पर्यो, त्यो नाफा पनि जोड्नु, त्यो जोड्ने हो भने के छ र आज धेरै कसै कसैको ठिक छ, धेरै राम्रो होला, त्यो धेरै ठुलो फसल होला, थोरै मान्छेको राम्रो हुन सक्छ, तर 90% 95% का राम्रो हुँदैन। सोच्नुहोस्, लेबरको त कुरै नगर्नुहोस्, बिचराहरूको कुनै भ्यालु नै छैन। किनभने मलाई थाहा छ, मलाई एक्सपिरियन्स छ, मैले गरेको काम हो, एक्सपिरियन्स छ। अब सोच्नुहोस्, यस्ता कामले आज 10 वर्ष धेरै मान्छे परम्परागत व्यापार गाउँ समाजमा हामी देखिरहेका छौँ, धेरै मान्छे गर्दा आएको छन्, धेरै मान्छे गर्दा छन्। अब या त सबैसँग क्यापेसिटी छैन ठुल्ठुलो फ्याक्ट्री लगाउनका लागि, ठुल्ठुलो बिजनेस गर्नका लागि सबैसँग क्यापेसिटी छैन होला। हो त्यो छ भने त ठुलो पैसा कमाउन सकिन्छ, छैन भने यस्तामा त बहुत गाह्रो हुन्छ, यस्तामा त पेट पाल्नसम्म पनि गाह्रो हुन्छ, मैले देखे अनुसार, म बुझे अनुसारको my dear friends. त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ, कसरी तपाईँका सपना प्राप्त हुन्छ हो क्वेसन मार्क। साँच्चीकै तपाईँको सपनालाई तपाईँ किल गर्दै हुनुहुन्छ कि तपाईँको सपनालाई पुरा गर्न चाहनुहुन्छ? यदि यस्ताबाट पुरा भएको छैन भने मानसिकतालाई चेन्ज गर्न पर्छ। सोच्नुहोस्, यदि दुनियाँलाई अरू गाउँ समाजबाट यदि अरू मान्छेभन्दा फरक लाइफ बनाउने हो भने फरक सोच्नुपर्छ र फरक काम गर्नुपर्छ, फरक लाइफ बन्छ। र आएर हामी हेरौँ फरक कामको लागि त यहाँ के छ भने हामी हेर्न सक्छौँ, धेरै There are के छ भने यहाँ there are many way for a rich person to become.
नहीं आ रहा यार।
धनी मानिसलाई धनी हुने धेरै तरिकाहरू छ। धनी मान्छेको लागि धनी बन्ने धेरै तरिकाहरू छ। अब धनी मान्छेले अर्बौं खर्बौं लगाएर फ्याक्ट्री लगाउन सक्छ, बस 10-20 वटा बस किन्न सक्छ, नाइट बस किन्न सक्छ, होटल खोल्न सक्छ, धेरै कुराहरू जिसिबी दुनियाँदारी जग्गा जमिनको कुरा गर्न सक्छ, किनभने धनी मान्छे नि त अब पैसाले पैसा कमाउन सक्छ। तर everybody have this capacity, सबैमा त्यो क्यापासिटी छ, सबै मान्छे त्यस्ता गर्न सक्छन्, सबैसँग इन्भेस्ट गर्ने क्यापासिटी छ? छैन। त्यही भएर धनी मान्छेको लागि धेरै बाटाहरू छ धनी बन्नका लागि, तर सामान्य मान्छेको लागि त सामान्य मान्छेको लागि सामान्य मानिसलाई सफल हुनका लागि धेरै राम्रो अवसर डाइरेक्ट सेलिङ व्यवसाय। त सामान्य मान्छेको लागि कुनै पनि बाटो छैन धनी बन्नका लागि, र कसैले सपोर्ट पनि गर्दैन। But the direct selling business is a great opportunity for the common success. सामान्य मान्छे भनेको र सामान्य मान्छे मात्रै नभएर सबै मान्छे आएर यो व्यवसायमा सफल हुन सक्छन्। आज यहाँ जातपातको भेदभाव छैन, धनी गरिबको भेदभाव छैन, पढाइ लेखाइको भेदभाव छैन। यहाँ थोरै लगानी हाई इन्कम छ, थोरै लगानी हाई इन्कम छ। सोच्नुहोस्, यहाँ जस्ता सुकेका मान्छे आएर कम्पिटिसन गरेर टप लेभलमा पुग्न सक्छ, टप एचिभर बन्न सक्छ, रिच बन्न सक्छ, मिलिनियर बन्न सक्छ। त्यो तपाईँ हामी तब सपना पुरा गर्न सक्छ। अहिलेसम्म 10 वर्ष काम गरेका मान्छेका सपना पुरा भएन, तर डिएक्सनमा आएर डाइरेक्ट सेलिङमा आएर धेरै मान्छेका सपना 3 वर्षमा पुरा गरे होइन। अब मेरै बुवा 6 वर्ष विदेश, समथिङ 8-10 वर्ष विदेश कमाउनु भयो, ठिक छ, हाम्रो खर्च जसो तसो चल्यो, तर केही पनि भएन। तर म आफै 3 वर्ष मात्रै डिएक्सन गरेँ, उहाँले 10 वर्षमा म त मेरो आमा बुवालाई धन्यवाद दिन चाहन्छु, मलाई जन्म दिनुभयो र उहाँहरूको एकदम आशीर्वाद छ, म अगाडि बढिरहेको छु। तर एउटा कुरामा भनिरहेको छु, उहाँको हेला गरेन, 10 वर्ष उहाँले गर्न सक्नु भएन, म 3 वर्ष डिएक्सनमा आएर गरेर देखाएँ, 3 वर्षमा गरेर देखाएँ। अब सोच्नुहोस्, यदि म जस्तो एउटा काम गर्न गएको मान्छे डिएक्सनबाट चाहिँ के छ भने मेरो जीवन यसरी सामान्य एउटा मानिसबाट खास मान्छे बनाइदियो भने सोच्नुहोस्, मेरो लागि यो अवसर राम्रो छ भने तपाईँको लागि कति राम्रो हुन सक्छ। त तपाईँ हामीले नै विश्वासका साथ, विश्वास गरेर चाहिँ विश्वासका साथ कमिटमेन्टका साथ लाग्नुपर्छ। त्यो सुनेको कुरा व्यवहारमा पनि लागू गर्नुपर्छ, यो एकदम जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ सोच्नुहोस्, अब एउटा भिडियो अझै छ, अब यो हेर्न सक्छौँ हिन्दीमा।
के भयो सर यो?
हजुर सर नमस्ते, गुड मर्निङ सर। साउन्ड आएको छैन है त।
ए साउन्डमा भनिदिन्छु सर।
ए ओके सर।
सो यो जुन तपाईँहरू भिडियो हेर्नुभयो, यो इन्डियाको न्युज हो। बिए, बिकम, इन्जिनियर धेरै साथीहरू चपरासीका नोकरीका लागि लाइन लागिरहेछन्। के को लागि? चपरासीका नोकरीका लागि। अब सोच्नुहोस्, यस्ता यस्ता डिग्री गरेका मान्छे जब चपरासीका लागि नोकरी चपरासी गर्नका लागि लाइनमा छन्। सोच्नुहोस् के हालत छ अहिले, यो कोभिडले गर्दा के हालत छ मान्छेको, तपाईँ हामी बुझौँ। अब जब इन्डिया भनेको एउटा पावरफुल देशको यो हालत छ भने नेपाल देशको के हालत हुन सक्छ आउने दिनमा, तपाईँ हामी विचार गरौँ के हालत हुन सक्छ। सोच्नुहोस्, यो विचार गर्नुपर्ने। डाइरेक्ट सेलिङ वन्डरफुल इन्डस्ट्री तपाईँको लागि एकदमै राम्रो, किनभने धरतीमा जबसम्म मान्छे जिन्दा रहन्छ दाँत माझ्न बन्द गर्दैन, चिया कफी पिउन बन्द गर्दैन, नुहाउन बन्द गर्दैन, र जबसम्म नुहाउन बन्द गर्दैन जबसम्म हाम्रो बिजनेस चलिरहन्छ। र हाम्रो प्रडक्ट बाहिरको प्रडक्ट सामान्य प्रडक्ट होइन, हाम्रो स्वास्थ्यको लागि चाहिँ सञ्जीवनी बुटी हो। हाम्रो प्रडक्ट भनेको सञ्जीवनी बुटी हो। र जब हामीले मान्छेले चिनाउन सक्यो भने हाम्रो न बिजनेस नहुने चान्सै छैन। फरक यति हो, तपाईँमा ट्यालेन्ट हुनुपर्छ, तपाईँमा खुबी हुनुपर्छ, तपाईँमा मार्केटिङ गर्ने पावर हुनुपर्छ, मार्केटिङ गर्ने क्यापासिटी हुनुपर्छ। संसारका मान्छे तपाईँ सामेल गर्न सक्नुहुन्छ, किनभने मान्छेको आवश्यकता हो हाम्रो प्रडक्ट, मान्छेको आवश्यकता हाम्रो प्रडक्ट, त्यो तपाईँ हामीले बुझ्नुपर्ने। तर तपाईँ हामीले यदि तपाईँ हामीले हामीमा त्यो खुबी छैन भने हामी अगाडि बढ्न सकिँदैनौँ। तो DXN is a direct selling business. DXN सबैको लागि एउटा अवसर हो। डिएक्सन भनेको डाइरेक्ट सेलिङ बिजनेस। अब यो आउने 4-5 वर्षमा यो व्यवसाय अझै पावरफुल हुनेवाला छ। जस्तै नोकरी खोजिरहेछन्, भोलि राम्रो लिडर खोजेको हुन्छन्। यदि तपाईँ आजैदेखि सभाचेती भएर यदि पावरफुल तरिकाले काम गरेर आफूमा ग्रेटनेस बन्नुभयो भने भोलि खोजी गरेर तपाईँका साथमा आउनेछन् मान्छे, तपाईँसँग खोज्दै आउनेछन्, मलाई जोड्नुहोस् भनेर आउनेछन्। तर तपाईँ पावरफुल आफूले बनाउन सक्नुभयो भने मात्रै हो, तपाईँको नाम रोशन गर्न सक्नुभयो भने मात्रै खोजेर आउँछन्, नत्र अरूको साथमा जानेछन्, हामीसँग जस्ताका साथमा आउनेछन्। तपाईँ हामीले बुझ्नुपर्ने कुरा त डाइरेक्ट सेलिङ बिजनेस बहुत राम्रो अपर्च्युनिटी हो कि मान्छेको लागि, मान्छेको जीवन बदल्नको लागि ठुलो अपर्च्युनिटी हो। जस्ता सुकाका मान्छे जस्तै सुके, किनभने सबै मान्छे पढ्दैछन्, सबै मान्छे डिग्री गर्दैछन्, कि गभर्मेन्टले सबैले डिग्री दिन सक्छ र ऊ जागिर दिन सक्छ र, चाहे जुनसुकै देश होस्, दिनै सकिँदैन। सोच्नुहोस्। र आज धेरै मान्छेले जागिर गरेर तनावमा छन्, सपना पुरा भएको छैन। तर जब मान्छे पहिला त मजा आउँछ जागिर गर्दा, जब जागिरको महत्त्व बुझ्छ, लाग्छ अब पुरा हुँदैन, के हुँदैन, त्यसपछि दिमागमा आउँछ एक्स्ट्रा खोज्नको लागि। त्यतिखेर कहाँ जान्छन्? एक्स्ट्रा भनेको हाम्रै सिस्टममा आउनेछन्, हाम्रै सिस्टमले बुझ्नेछन्। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। हामी तपाईँ लक्की छौँ, लक्की मान्नुहोस् कि आज हामी डाइरेक्ट सेलिङमा छौँ र हाम्रो भविष्य उज्जवल छ। बस जो मान्छे आज डिएक्सन छोड्यो भने भोलि पस्ताउँछ, जो मान्छे आज डिएक्सन राम्रोसँग गर्न सकेन भने भोलि पस्ताउँछ। आज डिएक्सन नगरे पनि भोलि रुन्छ, 100% रुन्छ। किन रुन्छ म भन्छु, यदि तपाईँको भोलि आउने तपाईँ डिएक्सन गर्नु भएन, तर जो मान्छे तपाईँ गाउँठाउँमा डिएक्सन गरेर चाहिँ भोलि आउने 10 वर्ष 15 वर्ष पछाडि सफल भएर कारमा हिँड्न थाल्यो भने, जब तपाईँको छोरा ठुलो हुन्छ भने, छोरा ठुलो भएपछि ऊ त तपाईँसँग सोध्दिन, भोलि तपाईँकै गाउँ कसै न कसैसँग कन्भिन्स भएर डिएक्सनमा जोइन भएर आउँछ, छोरा छोरी जोइन भएर आउँछ। जब डिएक्सनको झोला घरमा लिएर आउँछ त तपाईँ त बुवा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? बाबु अथवा बहिनी तपाईँ डिएक्सनमा जोड्नुभयो? हजुर म त जोइन भएँ। के तपाईँले थाहा छ डिएक्सन? डेडी तपाईँले थाहा छ डिएक्सन? मलाई त 15 वर्ष पहिले थाहा थियो बाबु, डिएक्सनमा 15 वर्ष पहिले डिएक्सन जोइन गरेको थिएँ। अनि छोराले पछि बुवालाई गाली गरेको हुन्छ, फलानोले डिएक्सन गरेर आज कार चढिरहेछ, देश विदेशको घुमिरहेछ, तपाईँ किन गर्नु भएन? छोराले बाउलाई गाली गरेको हुन्छ। त्यस्तो टाइम आउनेवाला छ। छोराले बाउलाई गाली गर्नेछ कि तपाईँ डिएक्सन किन गर्नुभयो, जानेर किन गर्नु भएन? किनभने छोरा त्यतिखेर भविष्य बुझिसकेको हुन्छ र भोलि बाउलाई गाली गरेको हुन्छ कि सायद 15 वर्ष तपाईँ गर्नुभएको भए आज हाम्रो नयाँ जिरोबाट हामीले सुरु गर्नु पर्दैन थियो होला, हामी पनि हिरो भएर घुम्थ्यो होला। भोलि छोराले गाली गरेको हुन्छ र छोरा डिएक्सन सुरु गर्छ जिरोबाट, त्यो दिन आउनेवाला छ। त्यही भएर जो जो आज डिएक्सनमा हुनुहुन्छ छोड्ने नौबत नसोच्नुहोस्। आज जति तकलिफ गरे पनि, जति दुःख भए पनि मेहनत गरेर काम गर्नुहोस्, भोलि पस्ताउने दिन छैन, पस्ताउने दिन आउँदैन। तर आज गर्नु भएन भने भोलि पस्ताउनुहुन्छ। के पस्ताउनुहुन्छ? जब छोरा छोरी डिएक्सनमा जोइन भएर आउँछन् त्यतिखेर तपाईँले एहसास हुन्छ, कास म पनि गरेको भए 15 वर्ष सायद उसको यति पैसा आउँछ, त्यसको त मेरो आधी त आउँथ्यो।
पस्ताउनु पर्छ र पस्ताई पस्ताई रुनुपर्छ। रोएर रोने रुने बाहेक अरू केही हुनेवाला छैन। त्यो दिन आउँछ काडर। 6 वर्ष अगाडि जोइन भएका मान्छे आज पस्ताइरहेछन्, जो मान्छे सुनेनन् आज पस्ताएर आज डिएक्सनमा आइरहेछन्, पस्ताएर डिएक्सनमा आइरहेछन्। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। जब आज 6 वर्षमा यो हालत छ भने आउने 10 वर्षमा के हुन सक्छ तपाईँ हामीले बुझ्नुपर्ने। My dear friends, lucky छौँ हामी, डिएक्सनमा छौँ। डिएक्सन भनेको एउटा डाइरेक्ट सेलिङ राम्रो व्यवसाय हो। सबै मान्छे बिना लगानीको बिजनेसम्यान कस्टमरले यहाँ व्यापारी बन्न सक्छ। त्यो डिएक्सनमा हरेक मानिस आफ्नो सपनाले साकार गर्न सक्छ र DXN is international business. DXN भनेको एउटा इन्टरनेसनल बिजनेस हो। हरेक मान्छे आफ्नो जीवन यहाँ परिवर्तन गर्न सक्छ। हरेक मान्छेको जुन सपना छ यो ठाउँमा साकार गर्न सक्छ। त्यो change your brand, change your life through DXN। तपाईँले ब्रान्डलाई चेन्ज गर्ने हो मात्रै। एउटा ब्रान्ड भनेको साबुन, तेल, चिया, कफी, मन्जनलाई चेन्ज गर्ने हो। त्यो मन्जन, चिया, कफी, मन्जन चेन्ज गरेर तपाईँ स्वस्थ बनेर अरूले स्वस्थ बनाउने म्यासेज दिन सक्नुभयो भने त्यो तपाईँ बन्न सक्नुहुन्छ, तपाईँ बन्न सक्नुहुन्छ। त्यो चेन्ज your brand. त्यो ब्रान्डलाई चेन्ज गर्दा तपाईँको जिन्दगीमा के चेन्ज गरेको र मसँग के थियो र? म ब्रान्डै त चेन्ज गरेको। स्वास्थ्यको लागि डिएक्सनमा तिर, स्वास्थ्यको लागि डिएक्सनमा आएर मैले डिएक्सनको अवसर बुझेको। त्यो ब्रान्डले गर्दा मैले अवसर बुझेँ र आज ब्रान्ड एम्बासडर, त सुरुमा ब्रान्ड एम्बासडर बने र आज अब डिएक्सनको एम्बासडर बन्नतिर लागिरहेको छु। त पहिला ब्रान्ड एम्बासडर बन्नु पर्यो, पछि चाहिँ डिएक्सनको एम्बासडर बन्नुहुन्छ। डिएक्सनको एम्बासडर त पहिला ब्रान्ड एम्बासडर। त्यो प्रडक्टहरू हामीले मजाले युज गर्नु पर्यो, मजाले आफूले चेन्ज गर्नु पर्यो, डिएक्सनमा ढाल्नुपर्छ। र अहिले डिएक्सन डाइरेक्ट सेलिङ अवसरलाई बुझ्नु पर्यो। फ्युचरका बिजनेस हो, फ्युचरमा मान्छे खोजी गरेर आउँछन्। आज तपाईँ गर्नु भएन भने भोलि पस्ताउनु पर्छ। 100% यो लेखेर दिन्छु, भोलि पस्ताउनु पर्छ। यदि डिएक्सन आज गर्नु भएन भने पस्ताउने बाहेक केही हुँदैन। छोराछोरी तपाईँले गाली गरेको हुन्छन् र छोराछोरी तपाईँको डिएक्सन जोइन गर्नेवाला छन्, किनभने त्यतिखेर डिएक्सन भनेको जोर सोरमा चलेको हुन्छ, 10 वर्ष पछाडि जोर सोरमा चलेको हुन्छ। र आजदेखि तपाईँ गर्दै हुनुहुन्छ भने भोलि जति मान्छे आए पनि तपाईँको ग्रुपमा आउनेछन्, तपाईँको ग्रुपमा। त भनिन्छ सफलतामाथि सफलता, सफलतामाथि सफलता। यो कुरा तपाईँ हामीले बुझ्न सक्छौँ, यो कुरा तपाईँ हामीले बुझ्नु सक्नु पर्यो। अब चाहिँ यहाँनिर हामीले के बुझ्नु पर्यो भने, तपाईँ हामीले के बुझ्न सक्छौँ भने, आज सोच्नुहोस्, धेरै मान्छेलाई यो अहिले पनि विश्वास छैन कि हुन्छ र यस्तो। यदि तपाईँ लाग्छ हुन्छ कि हुँदैन, जिन्दगीमा कहिले हुँदैन। यदि त्यस्तो लाग्छ भने हुन्छ कि हुँदैन भने जिन्दगीमा कहिले पनि हुँदैन। तपाईँ के सोच्नु पर्यो भने कुनै पनि हालतमा गरेरै छोड्छु भनेर तपाईँले ठान्नुपर्छ। एनी how जसरी नि गरेरै छोड्छु, गरेरै छोड्छु भने तपाईँले यदि प्लान गर्नुभयो भने 100% दुनियाँको कुनै ताकत तपाईँले रोक्न सक्दैन। त्यो सोच्नुहोस्, यो भनेको एउटा ब्रान्डलाई हामी चेन्ज गर्नुपर्ने कुरा हुन्छ। ब्रान्ड चेन्ज गर्दाखेरि जीवन परिवर्तन हुने कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै लक्की छौँ। हिजोको दिनमा 6 वर्ष अगाडि के चेन्ज डिएक्सनमा आएर साबुन, तेल, मन्जन किन्न आएको थिए र त्यो मान्छेले मजाक उडाउँथे, साबुन बेचेर यो बन्छस्, यो बन्छस्, यो हुन्छस्। तर आज के भइरहेछ? साबुन बेचेर मान्छे कहाँ पुग्यो? टुथपेस्ट बेचेर कहाँ पुग्यो? अब बेच्ने मान्छे धनी हुन्छ कि किन्ने मान्छे धनी हुन्छ? बेच्ने मान्छे धनी हुन्छ, किन्ने मान्छे त गरिब हुँदै जाने हो। त बेच्ने मान्छे त बेच्ने बिजनेस हो। यहाँ चाहिँ तपाईँको हामी धेरै कुरा बेच्न सक्छौँ। स्किल छ, प्रडक्ट छ, स्वास्थ्यको कुरा छ, अपर्च्युनिटी छ, धेरै कुरा छ। समाजलाई परिवर्तन गर्ने कुरासम्म हामी सेल गरिरहेछौँ यहाँ। हामी सोच्नुहोस्, हामी भनेको सानोतिना मान्छे होइन। यदि डिएक्सनमा छौँ भने तपाईँ आफूले सानो मान्छे नमान्नुहोस्, किनभने डिएक्सन भनेको इन्टरनेसनल बिजनेस हो। कस्तो बिजनेस हो? डिएक्सन भनेको इन्टरनेसनल बिजनेस हो। आज कुनै मान्छे भन्छ डिएक्सन सानो बिजनेस हो, मलाई के लाग्छ, एउटा किराना पसल खोलेको मान्छे ऊ कति कमाउँछ र? 20,000 कमाउँछ मुस्किलले। अब त्यो 20,000, त्यो 20 लाख लगानी गरे महिनाको 20,000 कमाउँछ। अनि म चाहिँ महिनाको कति कमाउँछु? कुन चाहिँ सानो बिजनेस, कुन चाहिँ ठुलो बिजनेस? अलिकति ख्याल गर्नुहोस् त। त्यो ठुलो बिजनेस त हाम्रो हो नि, हो कि होइन? मान्छे करोडौँ लगानी गरेर चाहिँ 1 लाख कमाउन सकेको छैन, हो? र हामी डिएक्सनका लिडर कति लगानी गरेर हामी कति कमाइरहेछौँ? कुन चाहिँ ठुलो बिजनेस? त तपाईँ भनेको ठुलो बिजनेसम्यान हुनुहुन्छ। ट्रेडिसनल जुन बिजनेस छ ठुलो, तपाईँ लक्की हुनुहुन्छ र फ्युचरमा यो बिजनेस अझै पावरफुल हुनेछ। त तपाईँ छोड्ने नौबत नगर्नुहोस्, बरु डिएक्सनलाई बुझ्ने नौबत गर्नुहोस्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, मेहनत गर जिन्दगी बन्छ भने त्यो 3 वर्ष मेहनत गर्दा के जान्छ? तपाईँ डिएक्सन नगरे पनि 3 वर्ष त बित्छ, चाहे नेपाल बिताउनुहोस् चाहे कतार बिताउनुहोस्, बित्न त बित्छ। तर डिएक्सनमा बिताएर यदि जिन्दगी बदलिन्छ भने बिताउनुहोस्, डिएक्सनमा बिताएर जिन्दगी बदलिन्छ भने बिताउनुहोस्। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यो यहाँ फर्स्टमा थियो what you want in your life, तपाईँको लाइफमा के चाहियो। त्यो धेरै मान्छे भन्छ डिएक्सनले के दिन्छ, तपाईँले के चाहियो त्यो कुरा डिएक्सनमा छ। डिएक्सनले न दिन्छ न लिन्छ, के चाहिन्छ त्यो कुरा डिएक्सनमा लिन सक्नुहुन्छ, त्यो तपाईँको खुबी र तपाईँको क्यापेसिटी अनुसारको कुरा छ। कारण यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। My dear friends, म मेसेज यही दिन चाहन्छु कि तपाईँ हामी सबै लक्की छौँ। यहाँ आज सुदीप सर लगातार गर्दै डायमन्ड बन्नुभयो, Amitabh Bachchan sir executive star diamond बन्नुभयो, अनु म्याम आज सपोर्ट गर्नुभयो, आज अजय सर डायमन्ड बन्नुभयो, Murari sir senior star diamond बन्नुभयो। मुरारी सरलाई त म पत्याएकै थिएन कि डिएक्सन गर्न सक्नुहुन्छ। मुरारी सरलाई 100% भन्छु, म त पत्याएकै थिएन कि डिएक्सन गर्न सक्नुहुन्छ र उहाँ पनि कहिले डायमन्ड बन्नुहुन्छ भन्ने म पत्याएको थिएन। त्यस्तो नपत्याएको मान्छे पनि सिनियर डायमन्ड बन्न सक्छ भने डक्टर लिमलाई सल्युट गरेको हुन्छु। म सल्युट गर्छु डक्टर लिमलाई कि नपत्याएको मान्छे पनि आज सफल भइरहेछ। सोच्नुहोस्, त्यस्तो ठाउँ रहेछ। फरक यति उहाँले पनि ब्रान्ड चेन्ज गरेरलाई डिएक्सनको अपर्च्युनिटी बुझ्नुभयो। आज धेरै मान्छे यही डिएक्सनबाट क्राउन एम्बासडर छ, धेरै मान्छे त्रिपल डायमन्ड छन्, धेरै मान्छे क्राउन डायमन्ड छन्, धेरै मान्छेले आज आफ्नो जीवन बदलिसकेछन्, धेरै मान्छे स्वस्थ र समृद्ध भएर इन्जोयमेन्ट जिन्दगी जिरहेछन्। यदि उहाँहरूको लागि डिएक्सन बेस्ट, त तपाईँको लागि पनि डिएक्सन बेस्ट हुन सक्छ। बस बिलिभ गर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस्, तपाईँ डिएक्सनमा ढाल्नुहोस्, तपाईँले तपाईँ डिएक्सनमा ढाल्नुहोस्। दायाँ हेर्ने होइन, बायाँ पनि हेर्ने होइन, पछाडि त बिल्कुल हेर्ने होइन, खुट्टा तान्ने मान्छे छ। यदि पछाडि यस्ता मान्छे छ कि खुट्टा समात्यो भने यति तल झारिदिन्छ कि तपाईँ कहिले उठ्न सक्नुहुन्न। त्यही भएर सिधा फोकस अगाडि हुनुपर्छ, किनभने मजाक उडाउने मान्छे, खिल्ली उडाउने मान्छे त दुनियाँ हुन्छ, पागल भन्ने दुनियाँ के के भन्ने मान्छे त हुन्छ। तर हिजो हामीले पनि भन्ने मान्छे थिए, तर आज हाम्रो लाइफ हेरेर मान्छे पागल छन्। हिजो मजाक उडाउने के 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 भन्ने मान्छे थिए, तर आज हाम्रो लाइफ हेरेर मान्छे त पागल छन् त। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यो डिएक्सन सबैकै सपना पुरा गर्नका लागि अवसर हो र एउटा यो भनेको इन्टरनेसनल बिजनेस हो। One world one market, one world one market भनेको एक संसार एक बजार। यदि एउटा सामान्य मान्छे इन्टरनेसनल बिजनेसम्यान बन्न मौका छ, यो सानो कुरा होइन। आज तपाईँ नेपालमा जोइन हुनुहोस्, दुबई, मलेसिया, कतार कहाँ जोइन हुनुहुन्छ, तपाईँका साथी अमेरिका, बहराइन, कुवैत जहाँ भए पनि तपाईँले डिएक्सनका अपर्च्युनिटी बेच्ने हो। तपाईँ यहाँ प्रडक्ट बेच्नुभन्दा यहाँ तपाईँ प्रडक्ट बेच्नुभन्दा प्रडक्टको बेनिफिट बेच्ने हो। तपाईँ यहाँ डिएक्सनमा जोइन गराउनुभन्दा डिएक्सनको अवसर बेच्ने हो। अवसरले चिनाउन सक्नुभयो भने तपाईँको साथ मान्छे जोइन हुन्छ, प्रोडक्टलाई चिनाउन सक्नुभयो भने सधैँभरिका कस्टमर बन्नेछ र सधैँभरिको लागि कस्टमर बन्छ। तपाईँको जिन्दगी त्यहीँबाट परिवर्तन हुन्छ। त्यो प्रडक्टलाई किनाउने होइन, चिनाउने गरेर बिजनेस होइन, व्यवहार गर। र प्रडक्ट यहाँ बिजनेस मेम्बर जोड्नुभन्दा अपर्च्युनिटीलाई बेच्नुहोस्, अवसर छ यहाँ। मान्छेले चिनाउनुहोस्, किनभने मान्छे पीडित छ, समस्यामा छ, केही गर्न खोजेको हुन्छ, बुझाउनुहोस्, बुझाउन सक्नुपर्छ। तपाईँको खुबीलाई राम्रो बनाउनुहोस्, आफू आफूलाई राम्रै बनाउनुहोस्, आफू आफैले निर्माण गर्नुहोस्। यदि तपाईँले तपाईँको खुबी निर्माण गर्न सक्नुभयो भने ग्यारेन्टी तपाईँको जीवन पूर्ण रूपले परिवर्तन हुनेवाला छ, पूर्ण रूपले 100% परिवर्तन हुनेवाला छ। यो तपाईँ हामीले बुझ्न सक्छौँ। त त्यस कारणले गर्दाखेरि मेरो रिक्वेस्ट यही छ, यदि आज धेरै साथीहरू सफल भएको छन् त्यो तालिम लिने मात्रै होइन, तालिम लिएर व्यवहारमा लागू गर्नु पर्यो। र धेरै साथीहरूले मजाक लागेको हुन्छ, मजाक लिनु होइन, सिरियस लिनु पर्यो। सोच्नुहोस्, एनर्जी लेस चाहिँदैन, एनर्जी प्लस हुनुपर्छ। सफल बन्नका लागि जहिले पनि एनर्जी प्लस हुनुपर्छ, एनर्जी लेस। रोएर बिजनेस हुँदैन, रुने मान्छेले कोही सपोर्ट गर्दैन, सोच्नुहोस्। तर खुसी हुने मान्छेका साथ जसले पनि दिन चाहन्छ, किनभने खुसी हुने मान्छेका साथ जसले पनि दिन चाहन्छ, तर रुने मान्छेको साथ कोही दिँदैन, किनभने रोएको छ, केही न केही मागेको हुन्छ, माग्छ भनेर त्यही भएर टाढा भाग्छ मान्छेबाट। त्यस कारणले गर्दा स्ट्रङ बनाउनुहोस्, आफूलाई यति स्ट्रङ बनाउनुहोस् कि तपाईँले नचाहने मान्छे पनि चाहनलाई बाध्य हुनुपर्छ। सोच्नुहोस्, आफूले यति पावरफुल, यति स्ट्रङ बनाउनुपर्छ। त्यो डिएक्सन एउटा मौका हो, आज गर्नु भएन भने पस्ताउनुपर्छ। बुझ्नुहोस्, आज गर्नु भएन भने पस्ताउनु पर्छ र जसरी भए पनि भोलि तपाईँको छोराछोरी तपाईँले गाली गरेको छ, किन गर्नु भएन, आज उसको लाइफ हेर्नुहोस्, उसको लाइफ हेर्नुहोस्। तो अब तपाईँ मेरो लाइफ नहेर्नुहोस्, धेरै साथीको लाइफ हेर्नु होइन, तपाईँको लाइफ हेर्नुहोस्। आज म आज यस्तो छु भने तपाईँ भन्दा बेस्ट बन्नुहोस् भनेर तपाईँ टार्गेट लिनुहोस्, डिसिजन लिनुहोस्, डिसिजनका साथ काम गर्नुहोस्। यो कोरोना रहिरहन्छ, यो दोस्रो तेस्रो चौथो आउँछ। अब यसैमा इन्जोय गरेर यसैमा च्यालेन्जेसका साथ आफ्नो ट्यालेन्टलाई इम्प्रुभ गर्नुपर्छ। अब यही बेलामा आफ्नो ट्यालेन्टलाई इम्प्रुभमेन्ट गरेर दुनियाँलाई देखाउनुपर्छ। तो तपाईँहरू माझ सोच्नुहोस्, म अहिले जुन मेरो सेसन छ, मेरो लास्ट मेसेज दिएर कुनै पनि चिजलाई सुनेर उडाउने होइन, व्यवहारमा लागू गर्नुहोस्। र मेरो गुरुहरूले भनेको म जहिले नै व्यवहारमा लागू गर्थेँ र हजुरहरू पनि लागू गर्नुहोस्। 100% ग्यारेन्टी हजुरहरूको जिन्दगी बदल्नेवाला छ र म हजुरहरूको साथमै छु, हजुरहरू मेरो साथमा हुनुहुन्छ, म हजुरहरूकै साथमा छु। हजुरहरू अगाडि बढ्नुहोस् र धेरै अगाडि जानुहोस्, हजुरहरूको जिन्दगी बदलोस्, क्राउन एम्बासडर सबमा पुग्नुहोस्। मेरो यो शुभकामना दिँदै हजुरहरू माझबाट बिदा हुन्छु। Thank you so much. नमस्ते, good morning DXN. Thank you so much.
Thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद। आज हजुरले चाहिँ हामीलाई यति मजाले चाहिँ हामी डिएक्सनबाट सफल हुने अनि डिएक्सनमा हामीले चाहिँ कसरी सफल बन्नुपर्छ भनेर चाहिँ हामी माझमा बुझाएर सम्झाएर जानुभएको छ। साँच्चै नै उहाँ जुन सरोज सर हुनुहुन्छ, उहाँले चाहिँ सिकेर मतलब अब पढेर आएर चाहिँ हामी माझमा भन्नुभएको होइन, उहाँले आफ्नो जीवनमा जति पनि लागू गर्नुभएको छ, डिएक्सनमा त्यस्तो समस्याहरू फेस गर्नुभयो, उहाँले प्र्याक्टिकली चाहिँ आफूले गरेको कुरा चाहिँ हामी माझमा सेयर गर्नुभयो। एकदमै हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको साथ सपोर्ट हामीमा एकदमै हुनु नै पर्छ, किनभने हामी हजुरको साथ सपोर्टमा अघि बढ्न सक्दिनौँ र हजुरलाई एकदमै हामी सम्पूर्णको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन सरोज सरले चाहिँ एउटा त्यही करबाट एकजना।